नियुक्ति शून्य भएको कारण पहाडका आईसीडीएस केन्द्रहरूको सञ्चालन जटिल बन्दै गइरहेको गुनासोबीच पनि लगभग 15 वर्षपछि गरिएको प्रमोसन टेस्टको परिणाम 11 महिनापछि सार्वजनिक नहुनाले आईसीडीएस कर्मीहरू रुष्ट बनेका छन्। यसबारे विक्षोभ प्रदर्शन गर्दै राज्यका आईसीडीएस कर्मी एवं सहायिका सङ्गठनद्वारा आज महकुमा शासक समक्ष ज्ञापन पत्र सुम्पियो। जीटीए क्षेत्रका आईसीडीएस केन्द्रहरुलाई सक्रिय बनाउन रिक्त पदहरुमा प्रमोसन टेस्टको रिजल्ट अनुसार नियुक्ति प्रदान गरिनपर्ने संगठनको मागबारे जानकारी गराउँदै लक्ष्मी विकेले क्षेत्रीय महिलाहरूलाई सशक्तिकरण तुल्याउने यो मुद्दामा राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था लगायत जनप्रतिनिधिहरूले आवाज उठाइदिने अपिल गरिन्।
नमस्ते सबैजनामा। हाम्रो यो आजको र्याली चाहिँ आईसीडीएस सहकर्मीहरू जुन 2024मा मार्चको दिन चाहिँ हाम्रो बहिनीहरू प्रमोसन टेस्टमा बस्नुभएको थियो, उहाँहरू चाहिँ अहिलेसम्म पनि प्रमोसन टेस्टको कुनै छलफल नै आएको छैन, रिजल्ट नै आएको छैन र 11 महिना भइसक्यो उहाँहरूको कुनै पनि हातमा आएको छैन। र हामीलाई एकदम सेन्टरहरू चलाउनु चाहिँ एकदमै असुविस्ता भइसक्यो, किनभने हाम्रो आईसीडीएस हाम्रो एरियामा चाहिँ एकदमै बेसी रिक्त स्थानहरू छ, जहाँ चाहिँ अब एउटा हेल्परले एउटा वर्करले सेन्टरहरू चलाइराख्नु परेको छ र यसको समस्याको समाधान नै भएको छैन। जबसम्म हाम्रो बहिनीहरू वर्कर भएर त्यहाँनिर नियुक्ति हुँदैन, एकदमै हामीलाई सुचारू रूपले आईसीडीएस चलाउनु एकदमै असुविस्ता भएको कारणले गर्दाखेरि चाहिँ आज पनि हाम्रो यो एसडिओ साहबसँग चाहिँ हाम्रो डेपुटेसन बस्दैछ कि हाम्रो के के कारणले चाहिँ यो प्रक्रिया सुरु भएको छैन, कहाँनिर चाहिँ रोकिएको छ, किन चाहिँ हामीले एपोइन्टमेन्ट पाउन सकेको छैन, प्रमोसन टेस्टको छलफल किन भएको छैन भनेर चाहिँ हामीले आज यहाँ आएको छ।
कतिजना छ त एक्जाम दिने त्यो थाहा छ?
एक्जाम दिनेहरू हिल्सको सबै जिटिए क्षेत्रमा भनौँ भने 300देखिको माथि नै छ, 500 भित्रमा छ। तर के भन्दाखेरि हामी पहिला के भन्न चाहन्छौँ भने 15 वर्ष बादमा चाहिँ हाम्रोमा चाहिँ प्रमोसन टेस्टको इक्जामको लागि चाहिँ आएको हो नि त यहाँ नोटिफिकेसन, त्योभन्दा पहिला भएको थिएन। तर हाम्रो मधेस क्षेत्रमा चाहिँ यो प्रमोसन टेस्ट 5 वर्ष 5 वर्षमा भइ नै रहन्छ, उहाँहरूको केही पनि समस्या छैन। जब यो जिटिए क्षेत्रमा मात्रै प्रमोसन थप भएको चाहिँ एकदम 15 वर्ष जस्तो भइसकेको छ र बल्ल बल्ल यो 15 वर्ष बादमा प्रमोसन टेस्टमा हाम्रो दिदीबहिनीहरू बस्नुभयो, तर 11 महिना भइसक्यो आजसम्म पनि उहाँहरूको रिजल्ट प्रमोसन टेस्टको छलफल नतिजा अहिलेसम्म पनि हामीले पाएकै छैनौँ।
के प्लेन्समा चाहिँ के नियुक्ति भइसक्यो कि के छ?
हजुर,
प्लेन्समा चाहिँ के छ, नियुक्ति भइसक्यो टेस्ट दिएको?
एकदम प्लेन्समा त भइ नै रहन्छ, त्यहाँनिर त एकदम सेन्टरहरू कुनै खाली छैन, जुनै सेन्टरमा पनि दुई दुईजना स्टाफहरू छ। हाम्रो सेन्टरहरूमा यहाँनिर भनौँ है भने मैले यहाँनिर लेखेर पनि लेखेको छु, हेर्नुहोस्। हाम्रो यहाँ हाम्रो मात्रै हेऱ्यौँ भने बिच यहाँ रिसियाट बुफेलदेखिको यहाँ दबाईपानीसम्म हाम्रो 10वटा जिपी छ है। 10वटा जिपीमा हामीले काम सुविस्ताको लागि सोमसिङताम चाहिँ एकदम ठुलो क्षेत्र भएकोले गर्दा त्यसलाई दुईवटा जिपीमा हामीले गन्छौँ र 11वटा जिपीमा मात्रै हाम्रो कति 46 जना हेल्परले मात्रै सेन्टर चलाउँछ। हेर्नुहोस्, त्यहाँनिर वर्करै छैन। अनि 25 जनाले के भन्छ वर्करको काम, वर्कर 25 जना वर्करले हेल्पर बिना काम गरिरहेको छ। मतलब यहाँनिर हाम्रो पुरा भ्याकेन्सीहरू छ नि त। हाम्रो दिदीबहिनीहरूले हामी सेन्टरमा हामी फिल्डमा काम गर्नु जाँदाखेरि हाम्रो बहिनीहरू हामीसँग छोरीचेलीहरू दिदीबहिनीहरू गाउँको आउँछ, सोध्छ कि तपाईँहरूकोमा हामीले काम गर्दाखेरि यत्रो भ्याकेन्सी छ, हामीले काम गर्नु इच्छा लाग्छ है। हाम्रो त्यसै पनि दार्जिलिङको दिदीबहिनीहरू कस्तो प्रवृत्तिको हुन्छ भने हाम्रो आफ्नो हस्बेन्डलाई सघाउँ, परिवारलाई सघाउँ भन्ने खालको उहाँहरूको सोच हुन्छ र कसरी आउनु, कसरी काम गर्नु पाइन्छ भनेर कम्ती पैसामा भए पनि हामी यहीँ काम गर्ने थियौँ, के गर्नुपर्छ भनेर उहाँहरूको इच्छा देख्छौँ होइन। तर हेर्नुहोस्, यत्रो भ्याकेन्सी यहाँ हाम्रो दार्जिलिङको जिपीमा यति 10वटा जिपीमा मात्रै पनि 71 भ्याकेन्सी छ हाम्रो सिङ्गल सेन्टरहरू चलाउने। अझै 25वटा जस्तो त हाम्रो जुन चाहिँ सेन्टरमा चाहिँ हेल्पर पनि छैन, वर्कर पनि छैन। यस्तो ज्यादा हाम्रो रिक्त स्थानहरू छ है। तर हाम्रो दिदीबहिनीहरू पनि यत्रो बेसी गाउँमा पढालेखा भएर बसेको छ बुहारीहरू, उहाँहरूलाई हामीले नियुक्ति दिनु पाए बेकारी समस्या पनि केही समय सम्ममा समाधान हुने थियो भन्ने हामीलाई लाग्छ है। अनि हाम्रो आईसीडीएस पनि विलय नभएर है एकदम सक्रिय भएर जाने थियो, निष्क्रिय नभएर सक्रिय भएर जाने थियो, सुचारू रूपमा हाम्रो आईसीडीएस पनि चल्ने थियो, हामीलाई पनि सुविस्ता हुने थियो। एउटा वर्करले हेल्परको काम पनि गर्नु परिरहेको छ, एउटा हेल्परले वर्करको काम पनि गरेर हामीले बसिरहेको, यत्रो रिक्त स्थानहरू छ होइन। हाम्रो दिदीबहिनीहरू आएर काम गरोस् जस्तो हामीलाई लाग्छ है। अघि हाम्रो सरिता दिदीले पनि भन्नुहुँदै थियो कि केही हदसम्म पनि हाम्रो यो बेकारी समस्या पनि समस्या पनि समाधान हुने थियो। र हाम्रो दिदीबहिनीहरू बाहिर गएर काम गरिरहनु परेको छ, यो ट्राफिकिङतिर परिराख्नु भएको छ है। यो समस्याहरूदेखि पनि उहाँहरू अलिकति वञ्चित हुने थियो। केही कम्ती पैसामा भए पनि उहाँहरूले रोजीरोटी गर्ने थियो। आइसिडिएसमा पनि यत्रो रिक्त स्थान छ है। अन्त हामी जस्तो साधारण मान्छेलाई त यो कुराको ज्ञान छ भने है, म यही भन्नु चाहन्छु कि हाम्रो बुद्धिजीवीहरू, हाम्रो दार्जिलिङमा जिटिए क्षेत्रमा जति पनि हाम्रो बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूले के यो किन चाहिँ कानमा तेल हालेर बस्नु भएको होला? मलाई यही नै अचम्म लाग्छ कि हामी जस्तो मान्छेले त यो कुराहरू सोच्नु सक्छ भने उहाँहरूले किन सोच्नु सक्दैन? र म यही नै बिन्ती गर्न चाहन्छु कि हाम्रो जति पनि राजनैतिक संस्थापक होस्, राजनैतिक सङ्गठन होस्, अराजनैतिक सङ्गठन होस् है, सरकारी संस्थापक होस् या अराजनैतिक गैर संस्थापक, मैले के भन्न चाहेको भने एनजिओहरू जति पनि हुनुहुन्छ, गैर सरकारी संस्थापकहरू जति पनि हुनुहुन्छ, उहाँहरू होस्, बुद्धिजीवीहरू होस्, क्षेत्रीय प्रशासक, क्षेत्रीय सांसद, क्षेत्रीय विधायक जति पनि हुनुहुन्छ, उहाँहरूले यो विषयमा झट्टैभन्दा झट्टै चाहिँ कहाँनिर हाम्रो यो चिजहरू रोकिएको छ, यो प्रक्रियाहरू चाहिँ कहाँ गएर रोकिएको छ, त्यहाँ गएर इन्क्वायरी गरेर एकदमै मद्दत पुऱ्याइदिए जाओस् भन्ने विनम्र निवेदन राख्दछु।
तपाईँको शुभ नाम?
लक्ष्मी विके।
के हुनु चाहिँ?
म आइसिडिएसमा कर्मीको छु, तर यो पश्चिम बङ्गाल आँगनबाडी कर्मी और सहायिका कल्याण समितिको ब्लक कमिटीको चाहिँ म सचिवालय छु। हाम्रो चाहिँ अनरेरियम भन्छ है, सम्मान भत्ता भन्छौँ हामीले। र हाम्रो सहकर्मीहरूले चाहिँ 6300 जति मात्रै पाउँछ। अनि हामीले चाहिँ वर्करहरूले चाहिँ 9000 जति पाउँछौँ। तर हाम्रो 4 घन्टा काम भन्छ, एकदमै बेसी काम हुन्छ हाम्रो चाहिँ। नानीहरूको 4 घन्टा गरेर पनि हाम्रो पेपर वर्कहरू पनि एकदमै बेसी हुन्छ है। एकदमै बेसी हामीले फाल्टो कामहरू पनि गर्नुपर्छ। फिल्डमा धेरै कामहरू हुन्छ, तर पनि हाम्रो एकदम कम्ती स्यालेरीमा हामीले काम गरिरहेको छौँ। त्यही माथि पनि हाम्रो यसरी नियुक्तिहरू, प्रमोसनहरू रोकिदिएको छ र यसमा हामी एकदमै दुःखी छौँ।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।